श्री परमात्मने नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं निहरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ नमो भगवते वासुदेवाय। राधा दामोदर भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, कार्तिक महात्म्य हामीले श्रवण गरिरहेका छौँ। विशेष हजुरहरूले जतिले आस्था राखेर श्रवण गर्दै हुनुहुन्छ, श्रद्धा राखेर श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूको आस्था, श्रद्धा, भक्ति र हजुरहरू भित्र रहनुभएको जो भगवान हुनुहुन्छ उहाँलाई म बारम्बार वन्दना गर्दछु र हजुरहरूको भक्तिलाई म सत सत नमन गर्दछु। हामीले कथा प्रसङ्ग श्रवण गर्दै थियौँ, महात्म्य श्रवण गर्दै थियौँ कि जो धर्मदत्त नाम गरेका ब्राह्मण देवता हुनुहुन्थ्यो, उहाँले जो विष्णु दूत आदिबाट सबै कुराहरू बुझ्नुभयो, जान्नुभयो। त्यस पछाडि उहाँले माघ महिनामा पनि आफ्नो काम गर्दै अगाडि बढ्नुभयो। के काम गर्नुहुन्थ्यो? भगवानको सेवा गर्नुहुन्थ्यो तुलसी पत्ताले, मञ्जरीले। जो धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, वैशाखमा, माघमा, कार्तिकमा, हरेक एकादशीमा उहाँले यसरी चाहिँ भगवानको यजन पूजन गर्न लाग्नुभयो। भगवान श्री हरि नारायणप्रति उहाँले भक्तिभाव राख्नुभयो। ओम नमो भगवते वासुदेवाय जप्नुहुन्थ्यो। यसैको प्रभावले गर्दा उहाँले भगवानको लोकलाई प्राप्त गर्नुभयो। भगवानको सान्निध्यता यी धर्मदत्त नाम गरेका ब्राह्मण देवताले पनि प्राप्त गर्नुभयो। अगाडि गएर पृथु महाराजजीले नारदजीसँग सोध्दै हुनुहुन्छ। नारदजीले यो प्रसङ्ग पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ भने यही प्रसङ्ग नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। पृथु महाराजजीले भन्दै हुनुहुन्छ नारदजीसँग, कृष्णा वेण्योस्तटा तस्मात् शिव विष्णु गुणैः पुरः वणिक शरीरात् कलह निरस्ता कथिता त्वया। हे नारदजी, हजुरले अगाडि भन्दै हुनुहुन्थ्यो एउटा प्रसङ्ग, कृष्णा र वेणीको नदीको तटमा आइसकेपछि ती जो व्यापारी थिए, बनिया थिए, तिनको शरीरबाट जो कलहा थिए, कृत्या थिए, त्यो कसरी बाहिर निस्किता? त्यहाँ आउँदाखेरि विष्णुका तथा शिवका गणहरूले उसलाई कसरी चाहिँ व्यापारीका शरीरबाट बाहिर निकाले? के प्रभाव छ त्यसको साह्रो ठुलो कृष्णा र वेणीमा? यसको इतिहास केही श्रवण गराउनुहोस् न, जुन श्रवणद्वारा मेरा सबै पाप राशिहरू धुमिल हुन् र मलाई पनि सुन्नमा आनन्द आओस्। यो प्रसङ्ग मलाई श्रवण गराउनुहोस् भनेर यसरी बिन्ती गर्नुभयो पृथु महाराजजीले। अगाडि गएर नारदजीले भन्नुहुन्छ, कृष्ण कृष्ण तनुः साक्षात् वेण्यां देवो महेश्वरः तत्सङ्गम प्रभावं तु नालं वक्तुं चतुर्मुखः। नारदजीले अगाडि गएर भन्नुभयो पृथु महाराजजीलाई कि जो कृष्णा नदी साक्षात् श्री कृष्ण हुन्, हे राजन, तपाईले भन्नुभयो नि जो कृष्णा र बेणी नदीको तटमा आइसकेपछि जो व्यापारी थिए यिनको शरीरबाट कृत्या कसरी बाहिर निक्ली भनेर। साक्षात् श्रीकृष्णको स्वरूप नै कृष्णा नदी हो भने बेणी साक्षात् महादेवको शरीर हुन्। यिनीहरूको सङ्गमको महात्म्य त म त के भगवान श्री ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न। तैपनि म ती दुवै नदीहरूको उत्पत्तिको कथा तपाईलाई श्रवण गराउँदैछु। सावधान भएर हजुरले श्रवण गर्नुहोस्। चाक्षुष मन्वन्तरको आरम्भमा ब्रह्माजीले सह्य पर्वतको सुन्दर शिखरमा यज्ञ गर्ने विचार गर्नुभयो। सबै देवताहरूले सहित भएर यज्ञ सामग्री लिएर हरि उनै भगवान श्रीहरि भगवान शिवजीले युक्त भएर त्यस पर्वतको शिखरमा जानुभयो। को? ब्रह्माजी। ब्रह्माजी त्यहाँ जानुभयो। तब भृगु आदि मुनिहरूले ब्रह्म मुहूर्त, जो ब्राह्म मुहूर्त अथवा ब्रह्म मुहूर्त भनेर हामीले भन्ने गर्दछौँ बिहानको, त्यो समयमा उहाँलाई दीक्षा विधानको लागि आदृत समाजलाई एकत्रित गरेर ब्रह्माजीको जो ज्येष्ठ पत्नी स्वरालाई शीघ्र बोलाइयो। त्यो समयमा अब ब्रह्माजी चाहिँ यजमान हुनुहुन्छ। अब साथमा पत्नी त चाहियो, पत्नी बेगरको यज्ञ अपुरो हुन्छ। त्यसैले पत्नीलाई बोलाइयो स्वरालाई, तर उहाँ आउन ढिलो गर्नुभयो। यतिकैमा भृगुजीले विष्णु भगवानसँग भन्नुभयो, विष्णु स्वरा त्वया हुता प्यायाति न कथं त्वरात् मुहूर्तातिक्रमसैव कार्यो दीक्षा विधि कथम। समय बित्न आँट्यो, हे भगवान श्रीहरि विष्णुजी, तर स्वरा आइपुगिनन्। अब के गर्ने होला? स्वरालाई छिटो बोलाउनु आओस् भनेर यसरी विष्णु भगवानसँग बिन्ती गर्नुभयो। त्यस पछाडि भगवान श्रीहरि विष्णुजीले भन्नुभयो, नयाति चेत स्वरा शीघ्रं गायत्रत्र विधीयताम् एषापि न भवेत् तस्य भार्या किं पुण्य कर्मणि। यदि स्वरा आइनन् भने अब जो गायत्री छन् यी गायत्रीलाई छेउमा राखेर दीक्षाको विधान गर्नुहोस्, कर्म अगाडि बढाउनुहोस्। के यी गायत्री पुण्य कर्ममा ब्रह्माजीको स्त्री हुन सक्दिनन् र? ऊ पनि त पत्नी नै हुनुहुन्छ नि, उहाँ पनि त पत्नी नै हुनुहुन्छ नि ब्रह्माजीको। त्यसैले गायत्रीजीलाई छेउमा राख्नुहोस् भनेर यसरी भनिदिनु भयो। महादेवजीले पनि विष्णु भगवानको वाक्यको अनुमोदन गर्नुभयो। भृगुजीले यो वचन सुनेर गायत्रीजीलाई चाहिँ ब्रह्माजीको दाहिनेपट्टि बसाएर दीक्षा विधान प्रारम्भ गर्नुभयो। ऋषिहरूले ब्रह्मालाई दीक्षा दिइसक्ने बित्तिकै, ऋषिहरू थिए सबै ऋषिहरूले चाहिँ अब ब्रह्माजीलाई दीक्षा दिँदै थिए। दिइसक्ने बित्तिकै स्वरा पनि त्यही समयमा टुप्लुक्कै आइपुगिन्। अब हेर्नुहोस् है, त्यस पछाडि ब्रह्माजीको साथमा गायत्रीलाई दीक्षित देखेर सौताको भावले नि अब यस्तो डाहा भयो यिनलाई। हेर्नुहोस् त, सौताको यहाँनिर अब व्यवहार यस्तो डाहा भएछ। डाहा भावले, ईर्ष्या भावले क्रोधित भइन्, किनकि म मात्रै पत्नी हुँ भन्ने उसमा घमण्ड आयो, किनभने गायत्री पनि पत्नी नै थिइन्। तर स्वराले यो ईर्ष्या भाव राखिन्, एकदमै क्रोधित भइन्। क्रोधित भएर उनले भन्न लागिछिन् अब त्यहाँ, अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रमः त्रीणि तत्र भविष्यन्ति दुर्भिक्षं मरणं भयम्। स्वराले भनिन्, जहाँ अपूज्यहरूको पूजा हुन्छ, अरू जहाँ पूज्यहरूको अप्रतिष्ठा हुन्छ, पूजा हुनुपर्नेको चाहिँ पूजा हुँदैन, पूजा नहुनुपर्नेको चाहिँ पूजा हुन्छ भने त्यहाँ दुर्भिक्ष, मृत्यु र भय तिनै हुन्छ त्यहाँ। यो शास्त्रीय कथन हो, सबैले सुन्नुहोस्। यो कुरा हो कि होइन भन्दा हो, यो त अपूज्यलाई पुजिन्छ, पूजकलाई बाहिर निकालिन्छ भने त्यो त हो। तर यिनमा घमण्ड चाहिँ थियो। गायत्री पनि अपूज्य चाहिँ थिएनन् फेरि, तर आफूमा यो घमण्ड स्वरालाई आयो। उनले भन्न लागिन्, यो गायत्री जो ब्रह्माको दाहिनेपट्टि मेरो स्थानमा बसेकी छ, अतः यो लोकमा सदैव अदृश्य बग्नेवाली नदी बनोस् भनेर यसरी अब श्राप दिइन् स्वराले। हेर्नुहोस् है गायत्रीलाई, हजुरहरूले कनिष्ठा भएर पनि यसलाई मेरो स्थानमा बसाउनु भयो, अतः हजुरहरू पनि दुवैजना को को, श्रीहरि भगवान विष्णु र भगवान भोले बाबा, तपाईँहरू पनि नदी बन्नुहोस् भनेर यसरी आवेशमा आएर श्राप दिइहालिन्। अब हेर्नुहोस् है, स्वराले नारदजीले अगाडि गएर भन्नुहुन्छ, ततस्तछापमाकर्ण्य गायत्री कम्पिताधरा समुत्थाय सपद्देवैर्वार्यमाणा पितां स्वराम। अब त्यस पछाडि जो गायत्री थिइन्, गायत्रीले पनि तुरुन्तै देवताहरूले रोक्दै थिए, एकदम गायत्रीलाई अब रिस उठो, स्वराको कुरा सुनिसकेपछि रोक्दै थिए, रोक्दा रोक्दै रोक्दा रोक्दै देवताहरूले पनि रोक्दै थिए, तर गायत्री माता जुरुक्क उठ्नुभएछ र स्वरालाई पनि श्राप दिन लाग्नुभएछ। तब भारता यथा ब्रह्मा ममाप्येषस्तथा खलु वृथा शापस्त्वया दत्तो भवत्वमपि निम्नगा। गायत्री माताले भन्नुभएछ, ब्रह्माजी जसरी तिम्रा पति हुनुहुन्छ त्यसरी नै मेरो पनि पति हुनुहुन्छ, मेरो पनि अधिकार छ त्यसमा। तिमीले तर यो कुरा बुझेनौ, व्यर्थमा मलाई श्राप दियौ, अतः जाऊ तिमी पनि नदी बन, तिमीलाई पनि श्राप दिन्छु भनेर यसरी अब गायत्री माताले पनि भनिदिनु भएछ। नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ, ततो हाहाकृतः सर्वे शिव विष्णु मुखाः स्वराः प्रणम्य दण्डवत भूमौ स्वरां तत्र विजिज्ञतुः। नारदजी भन्नुहुन्छ, यसरी सापासाप भयो अरे त्यहाँ, एउटाले अर्कोलाई श्राप दिने, अर्कोले अर्कोलाई श्राप दिने, यस्तो भएको देखेर जो भगवान श्रीहरि विष्णुजी हुनुहुन्थ्यो, भगवान भोले बाबा हुनुहुन्थ्यो, अरू जति पनि देवताहरू थिए सबैमा हाहाकार मचिन लाग्यो। सबैले स्वरालाई दण्डवत प्रणाम गरेर भन्न थाले। अब सबैले भन्न लागे, देवी सर्वे वयं शाप्ताः ब्रह्माद्याय त्वयाधुना यदि सर्वे जडीभूता भविष्यामोत्र निम्नगः। हे देवी, जो तिमीले सम्पूर्ण ब्रह्मादि देवताहरूलाई श्राप दिएकी छौ, त्यस अनुसार हामी सबै यदि जड रूप नदी भयौँ भने, यदि हामी जड रूप नदी भयौँ भने निश्चय नै तिनै लोक नष्ट हुनेछ। तर तिमीले यो बुझेनौ, अविवेकले गर्दा तिमी क्रोधमा आयौ र यो श्रापलाई तिमीले रोक्न सकेनौ। यो श्राप तुरुन्त वापस ल्याऊ, नत्र अनिष्ट हुनेवाला छ अब यहाँ। यसरी सबैले सम्झाउँदा भए स्वरालाई। स्वरालाई अगाडि गएर अब फेरि भन्न लागिन्, के भन्छन् त यिनले, नार्चितो हि गणाध्यक्षो यज्ञादौ यत सुरोत्तमः तस्माद् विघ्नं समुत्पन्नं मत्क्रोधजमिदं खलु। अब स्वराले भन्न लागिन्, हे देवगण हो, हजुरहरूले यज्ञको आरम्भमा गणेशजीको पूजा गर्नु भएन, मलाई मात्रै हजुरहरूले अपमान गर्नुभएको होइन। जो गणेशजी हुनुहुन्छ, गणेशजीको त सबैभन्दा अगाडि पूजन हुनुपर्ने हो, सबैभन्दा अगाडि गणेशजीको ध्यान हुनुपर्ने हो, तर गणेशजीको त तपाईँहरूले पूजन नै गर्नु भएन। त्यसैले मेरो क्रोधको रूपमा यो विघ्न उपस्थित भयो। मेरो क्रोधमा साक्षात् गणेशजी नै पक्कै पनि आउनुभएको हुनुपर्छ। हेर्नुहोस् त, गणेशजीको पूजन गर्नुभएको छ तपाईँहरूले? छैन। नार्चितो हि गणाध्यक्षो, त्यसै कारणले गर्दा यो यज्ञमा अब विघ्न उत्पन्न भएको हो। मेरो मात्रै यहाँ दोष छैन, दोष त तपाईँहरूको छ। ठिकै छ, गायत्रीलाई बसाउनु भयो, तर त्यो हुँदै मात्रै पनि मलाई क्रोध त आउँदैन थियो होला। तर कुरा यहाँनिर पनि रहेको छ भन्दा सबैले यसो विचार गरे, झल्यास भएछन् त्यतिखेर, ओहो हो त, गणेशजीको त हामीले आवाहन नै गरेनौँ, मेरो यो वाक्य पनि झुटो हुन सक्दैन। त्यसै कारणले हजुरहरू आफ्नो आफ्नो अंशबाट जडीभूत भएर नदी रूपमा हुनुहोस्। स्वराले अब यसो भन्न लागिन्, हे देवगण हो, अब हामी दुवै सौता पनि आफ्ना अंशबाट पश्चिम वाहिनी नदी बन्नेछौँ। नारदजी भन्नुहुन्छ, हे राजन, हे पृथु महाराज, स्वराको यस्तो वाणी सुनिसकेपछि जो ब्रह्माजी हुनुहुन्थ्यो, भगवान विष्णुजी हुनुहुन्थ्यो, भगवान रुद्रजी हुनुहुन्थ्यो, अरू समस्त देवताहरू आफ्ना अंशबाट जड रूपमा नदी हुन थाले अरे। अब हेर्नुहोस् है, सबै अब नदीको रूपमा प्राप्त हुन थाले अरे। त्यसैले हामीले नि कुनै पनि नदीहरूमा गइसकेपछि त्यहाँ नदीमा फोहोर गर्नु हुँदैन, नदीलाई चाहिँ सफा राख्नुपर्दछ, अथवा नदीमा चाहिँ आफूले अगाडि बढ्दाखेरि नदीमा चाहिँ पानी तर्दाखेरि पनि यसो पानी अचाउनु पर्दछ, यसो प्रणाम गर्नुपर्दछ भनिन्छ। हरेक नदीमा चाहिँ देवी देवताको वास हुन्छ। हेर्नुहोस् है, सबै देवी देवताहरू चाहिँ यसरी नदी भएर आएका रहेछन्। विष्णु भगवानको अंशबाट कृष्ण, शिवजीको अंशबाट वेणी तथा ब्रह्माजीको अंशबाट ककुदमिनी नामक नदीहरू भए। यी सबै अलग अलग भए। फेरि सबै देवताहरूले पनि आफ्नो अंशबाट जड बनाएर चाहिँ यसरी फ्याँकिदिए उनीहरूको अंश, र त्यसबाट विभिन्न शिखरहरू पनि हुन लागे अरे, पर्वतहरू पनि हुन लागे अरे, र नदी रूप पनि उनीहरू हुन लागे अरे, र यसरी बग्न लागे अरे। देवताहरू पनि यस्ता भए। देवताहरूको अंशबाट पूर्व वाहिनी तथा उनीहरूका स्त्रीहरूको अंशबाट पश्चिम वाहिनी भएर हजारौँ सङ्ख्यामा नदीहरू अलग अलग भएर अब बग्न लागे अरे। गायत्री र स्वरा पनि पश्चिम वाहिनी नदी भएर दुवै एक साथ बग्न थाले अरे। दुवैको नाम सावित्री भयो। दुवै नदीको नाम सावित्री। अब ब्रह्माजीले जहाँ यज्ञ गर्दै हुनुहुन्थ्यो सबै पछाडि गएर यसरी नदी त भए, तर नदी हुनुभन्दा पूर्व नै ब्रह्माजीले जुन यज्ञ स्थलमा यज्ञ गर्दै हुनुहुन्थ्यो त्यहाँ विष्णु भगवान र शिवजीको स्थापना गर्नुभयो अरे। स्थापना गर्नुभयो र दुवै देवताहरू महाबल तथा अति बल नामले अब प्रसिद्ध हुन लाग्नुभयो अरे, विष्णुजी र भगवान रुद्र शिवजी। पाप विनाशक जो कृष्णको उत्पत्तिको वर्णन जसले पनि प्रेमपूर्वक भक्तिपूर्वक यदि यो वर्णन श्रवण गर्दछन् भने, यो कथालाई श्रवण गर्दछन् भने उनीहरूको कल्याण अवश्य पनि हुन्छ भनेर अगाडि गएर नारदजीले पृथु महाराजजीलाई भन्दै हुनुहुन्छ। अब त्यस पछाडि जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीले सम्पूर्ण देवताहरू जड रूपमा आउनुभन्दा पूर्व नै, ब्रह्माजी पनि जड रूपमा आउनुभन्दा पूर्व नै ब्रह्माजीले यज्ञ स्थलमा जहाँ आफूले यज्ञ गर्दै हुनुहुन्थ्यो त्यहाँ नै विष्णु भगवान र भोले बाबाको स्थापना गर्नुभयो अरे। र जहाँ स्थापित हुनुभयो विष्णु भगवान र भोले बाबा, त्यहाँ दुवै देवताहरू महाबल तथा अति बल नामले प्रसिद्ध हुनुभयो अरे। नारदजीले यो प्रसङ्ग पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, कृष्णोद्भवं पापहरं पुमान्यः शृणोति यः श्रावयते च भक्त्या स्यात्तस्य पुंसः सकलं फलं यत्तद्दर्शन स्नान गमोद्भवं स्मृतम्। नारदजी भन्नुहुन्छ पृथु महाराजजीलाई, पाप विनाशक जुन यो प्रसङ्ग मैले तपाईलाई श्रवण गराएँ, यो प्रसङ्ग कोही पनि जनहरूले यदि श्रवण गर्दछन् भने, कृष्णको उत्पत्तिको वर्णन जो पनि प्राणीहरूले भक्तिपूर्वक सुन्दछन् अथवा कसैलाई सुनाउँछन् भने उनीहरूलाई कृष्ण सङ्गमको दर्शन र स्नानको पूर्ण फल मिल्छ अरे। हामी उहाँ जानै परेन। हेर्नुहोस् है, तद्दर्शना स्नान गमोद्भवं स्मृतम स्यात्तस्य पुंसः सकलं फलं यत्। कस्तो राम्रो कुरा आयो। हामीले कृष्ण र वेणीको सङ्गममा जानै परेन। यो प्रसङ्गलाई मात्रै भक्तिपूर्वक बारम्बार श्रवण गर्दछौँ भने, पुरा हामीले श्रवण गर्दछौँ भने नि हाम्रो कल्याण हुने रहेछ। कति राम्रो, हाम्रो लागि हरेक कार्यहरू सहज छन्। हो दर्शक एवं भक्तवृन्दहरू, हामीले विविध महात्म्य यहाँ श्रवण गर्दैछौँ। अध्याय अध्यायमा हामीलाई चाहिँ एकदमै पवित्र बनाउनेवाला महात्म्य आदि हामीले श्रवण गर्दैछौँ। जतिले हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ हजुरहरूको अवश्य पनि कल्याण होस्, यही कामना हामी गर्दछौँ। भगवानको भक्ति हजुरमा रहोस् र हजुरहरूलाई पनि अवश्य पनि भगवानले कृपा गर्नुहोस्, हामी यही कामना गर्दछौँ। यही बारम्बार हामी भगवानसँग प्रार्थना गर्दछौँ। र जतिले हेर्नुहुन्छ हामी त्यतिमै सन्तुष्ट छौँ र जतिले हामीले श्रवण गर्छौँ त्यतिमै हामी अवश्य पनि रमाउँदै अगाडि बढ्छौँ। र विशेष हामीले अब केही दिन कार्तिक महात्म्य श्रवण गर्छौँ, त्यस पछाडि कार्तिक महात्म्यलाई विश्राम गर्छौँ। आजको भागबाट पनि हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। आज हजुरहरूलाई यति मात्रै मैले कार्तिक महात्म्य श्रवण गराउन सकेँ। अलिकति लामो भयो भने हजुरहरूलाई पनि अल्छी लाग्ला अथवा के होला। त्यसैले भोलि अरू अन्य भागहरू हामीले श्रवण गर्ने नै छौँ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री।